कैलाली जिल्लाको टिकापुरमा 17 वर्षदेखि शैक्षिक सेवा दिँदै आइरहेको मालिका शिशु निकेतनको 17औं वार्षिक उत्सव तथा अभिभावक दिवस बिहिबार धुमधामले सम्पन्न भएको छ। विद्यालय सञ्चालक समिति अध्यक्ष कलावती सुवारको सभा अध्यक्षतामा सुरु भएको उक्त कार्यक्रममा प्रमुख अतिथि टिकापुर नगरपालिकाका नगर प्रमुख रामलाल डगौरा थारू रहनु भएको थियो। प्रकाश खड्काले स्वागत गर्नुभएको उक्त कार्यक्रममा वीरेन्द्र विद्या मन्दिर माध्यमिक विद्यालयका पूर्व प्राचार्य धनञ्जय तिमेलसेना, प्याप्सन सुदूरपश्चिम प्रदेश उपाध्यक्ष डम्बर सोडारी, कैलाली जिल्ला अध्यक्ष जयकृष्ण तिमेलसेना, भिरकुटी शिक्षा सदनका संस्थापक रङ्ग अधिकारी, समाजसेवी तथा युवा व्यवसायी ध्रुव खत्री, टिकापुर प्याप्सनका नगर अध्यक्ष मानबहादुर थापा, नगर उपाध्यक्ष देवेन्द्र बहादुर शाह, सचिव डण्डीराज जोशी, कोषाध्यक्ष अमित चौधरी, खडक स्मृति माध्यमिक विद्यालयका शिक्षक अभिभावक सङ्घका अध्यक्ष गोपाल थापा, कर्णाली माध्यमिक विद्यालय टिकापुरका शिक्षक विक्रम साई लगायतका व्यक्तित्वहरूले शुभकामना मन्तव्य राख्नु भएको थियो। प्रिन्सिपल चेतराज देवकोटाले विद्यालयको वार्षिक प्रतिवेदन पेश गर्नुभएको थियो भने कार्यक्रमको सञ्चालन शिक्षिका पार्वती उपाध्यायले गर्नुभएको थियो।